प्रभु तपाईँहरूले आशिष गर्नुभएको होस्। सम्पूर्ण कुरामा प्रभु तपाईँलाई धन्यवाद छ। मङ्गल इच्छा माग्दै बिन्ती माग्दछु प्रभु येशू ख्रीष्टको नाममा। हुन्छ, अब चाहिँ हामी ताली बजाएर हाम्रो सुभाषलाई चाहिँ हामी वचनको निम्ति स्वागत गर्नेछौँ। साथै हामी बाल समितिको निम्ति चाहिँ हामी समय दिनेछौँ।
सबैजना प्रभु येशू ख्रीष्टमा जय मसीह। वचनको लागि प्रार्थना भइसकेको छ, दुईचोटि प्रार्थना भइसकेको छ वीरजीले विकास दाइले, धन्यवाद छ। हामी ढिलो नगरी हामी वचनमै प्रवेश गर्नेछौँ। हामी दोस्रो पत्रुस 1:3-11 सम्म हामी हेर्नेछौँ। तपाईँहरूले पाउनुभयो होला दोस्रो पत्रुस 1:3-11। हुन्छ, म पढ्नेछु। आफ्नो महिमा र श्रेष्ठताद्वारा हामीलाई बोलाउनु हुनेलाई हामीले चिनेका हुनाले परमेश्वरको दिव्य शक्तिद्वारा जीवन र भक्तिको निम्ति हामीलाई चाहिने प्रत्येक थोक उहाँले दिनुभएको छ। यसैद्वारा उहाँले हामीलाई उहाँको अनमोल र महान प्रतिज्ञाहरू दिनुभएको छ कि यस संसारका कुइच्छाबाट आउने भ्रष्टताबाट उम्केर तिमीहरू ईश्वरीय स्वभावका सहभागी हो। यसै कारण सबै किसिमका प्रयत्नद्वारा तिमीहरूको विश्वासमा सद्गुण र सद्गुणमा ज्ञान थप, ज्ञानमा आत्मसंयम, आत्मसंयममा धैर्य, धैर्यमा भक्ति, भक्तिमा भातृस्नेह, भातृस्नेहमा प्रेम थप। किनकि यी कुराहरू तिमीहरूमा प्रशस्त छन् भने हाम्रा प्रभु येशू ख्रीष्टको ज्ञानमा यी कुराहरूले तिमीहरूलाई बेकम्मा र निष्फल हुनदेखि बचाउनेछ। किनकि यी कुराहरूमा अभाव भएको मानिसहरू चाहिँ पुराना पापहरूबाट शुद्ध भएको कुरा बिर्सेर अन्धा र टाढाका कुरा नदेख्ने जस्तो हुन्छ। यसै कारण भाइ हो, तिमीहरूको बोलावट र चुनाव निश्चय गर्नलाई अझ जोसिलो हो, किनकि यी कुरा गर्नाले तिमीहरू कहिले लोट्ने छैनौ। किनभने यसरी हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनन्त राज्यभित्र तिमीहरूलाई भव्य स्वागत साथ प्रवेश मिल्नेछ। यस वचन पढाइमा परमेश्वरले आशिष गर्नुभएको होस्। आज मैले वचनको शीर्षक चाहिँ आत्मिक हुर्काई अथवा आत्मिक बढाई भन्ने विषयमा लिएको छु है। आज विश्वासी जीवनमा चाहिँ आत्मिक रूपमा हामी हुर्कन अनि आत्मिक रूपमा बढ्नलाई चाहिँ किन आवश्यकता छ भन्ने विषयमा हामी छोटो हेर्नेछौँ। हामी विश्वासी हुन्छौँ, हामी परमेश्वर प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्छौँ अनि हामीले चाहिँ के ठान्छौँ भने हामीले मुक्ति पाइसकेको छौँ भन्ने ठान्छौँ। त्यो एक हिसाबले ठिकै हो। हामीले प्रभु येशू ख्रीष्टलाई ग्रहण गरिसकेपछि अनि पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा लिएपछि हामीले मुक्ति पाइ नै रहेको हुन्छौँ, पाएको हुन्छ, एक हिसाबले चाहिँ ठिकै हो। तर हामीलाई वचनले चाहिँ के सिकाउँछ भने त्यो मुक्ति मात्रै चाहिँ पर्याप्त छैन। आज हामी भ्रममा हुन सक्छौँ, हामी मुक्ति पायौँ, अब मेरो काम सकियो, मैले प्रभु येशू ख्रीष्टलाई अपनाएँ, बप्तिस्मा लिएँ, चर्च जान्छु, बाइबल पढ्छु, प्रार्थना गर्छु, त्यो पनि विश्वासी जीवनको गर्नुपर्ने कुराहरू त हो, तर त्यो मात्रै चाहिँ पर्याप्त छैन। तपाईँले मुक्ति पाउनुभयो, प्रभु येशू ख्रीष्ट तपाईँको निम्ति मर्नुभयो अनि बौरी उठ्नुभयो, त्यो मात्रै पर्याप्त छैन। हाम्रो जीवनमा के पनि आवश्यकता छ भने आज हामी चाहिँ आत्मिक रूपमा चाहिँ अघि बढ्न, आत्मिक रूपमा हुर्कन अथवा बढ्नलाई चाहिँ एकदम आवश्यकता छ। अनि यो खण्डबाट जुन हामीले पढ्यौं त्यसबाट चाहिँ परमेश्वरले हामीलाई के सिकाउन चाहनुहुन्छ भने, के आह्वान गर्दै हुनुहुन्छ भने, आज हामीले चाहिँ हाम्रो सकभर हामीले चाहिँ हाम्रो विश्वास चाहिँ हामीले बढाएर परमेश्वरको उपस्थितिको अनुभूति चाहिँ हाम्रो जीवनमा चाहिँ हामीले गर्नको लागि चाहिँ हामीले हाम्रो आत्मिक हुर्काई अथवा हाम्रो विश्वास चाहिँ हाम्रो जीवनमा हाम्रो आत्मामा चाहिँ फैलाउनलाई चाहिँ परमेश्वरले चाहिँ आह्वान गर्दै हुनुहुन्छ। भन्न खोजेको के हो भने आज हामीले मुक्ति पायौँ, साथसाथै हामीले चाहिँ मुक्ति पाइसकेपछि परमेश्वरको उपस्थिति, परमेश्वरको त्यो अलौकिक शक्तिको उपस्थिति, परमेश्वरको अचम्म कामको उपस्थिति अनि परमेश्वर आफैको उहाँको आत्माको उपस्थितिको अनुभव चाहिँ तपाईँ र मैले हाम्रो जीवनमा चाहिँ हामीले गर्नुपर्दछ। यदि हामीले मुक्ति पाइसकेका छौँ तर परमेश्वरको उपस्थितिको हामीले अनुभव गरेको छैनौँ अनि त्यो उपस्थितिको अनुभव गर्नलाई आज हामीले चाहिँ हाम्रो जीवनमा हृदयमा हामीले ठाउँ चाहिँ बनाएको छैनौँ भने चाहिँ आज हामी आत्मिक रूपमा हामी हुर्कन सक्दैनौँ है। हामी चाहिँ जहाँ छौँ त्यहीँको त्यहीँ हुन्छौँ। हामी चाहिँ विश्वासी भयौँ, बप्तिस्मा लियौँ अनि त्यहाँबाट चाहिँ ग्रोथ छैन क्या, तपाईँको बढेकै छैन, त्यहाँ जहाँको त्यहीँ नै हुन्छौँ। अनि जहाँको त्यहीँ भइसकेपछि चाहिँ हामी अहिले त्यहाँ हेर्नेछौँ, 8 पदमा लेखेको छ, त्यसको चाहिँ के हुन्छ भन्दाखेरि हामी चाहिँ बेकामको अनि हामी काम नलाग्ने हुन्छौँ भन्ने कुरा चाहिँ हामीलाई लेखेको छ। अहिले हामी त्यो डिटेलमा जानेछौँ है। त्यसै कारण आज परमेश्वरले तपाईँ र मलाई चाहिँ भर्न चाहनुहुन्छ। तपाईँ र मेरो हृदयमा चाहिँ उहाँले चाहिँ आत्मा, उहाँको आत्माले चाहिँ भर्न चाहनुहुन्छ। किन भर्न चाहनुहुन्छ भन्दाखेरि ताकि उहाँ आज हामीले चाहिँ उहाँको उपस्थितिको अनुभूति अनि उहाँको उपस्थितिको महसुस गर्न सकौँ। अनि जब हामी उहाँको उपस्थितिको महसुस गर्छौँ तब हामी संसारमै हुँदाखेरि चाहिँ उहाँको राज्यको कुराहरू होइन, उहाँको राज्य इटर्नल लाइफ अथवा तपाईँको किङडम अफ हेभेनलाई चाहिँ हामीले चाहिँ अनुभव गर्न सक्छौँ। कतिजना विश्वासीहरूको बुझाइ अथवा संसारमा बुझाइ के हुन्छ भने त्यो अनुभूति गर्नको लागि चाहिँ हामी मर्नुपर्ने हुन्छ भन्ने बुझाइ हुन्छ। तर यहाँ दुईटा कुरा छ होइन, एउटा चाहिँ अनन्त जीवन छ अनि एउटा चाहिँ अनन्त राज्य छ। हामी चाहिँ अनन्त राज्य हुँदै अनन्त जीवनमा प्रवेश गर्ने हो। अनि आज तपाईँ र मेरो जीवनमा परमेश्वरको उपस्थिति हामीमा राख्यौँ भने, उहाँको आत्मा हामीले चाहिँ हाम्रो जीवनमा हामीले स्वागत गर्यौँ भने चाहिँ हामीले त्यो चाहिँ हामी बाँच्दैखेरि परमेश्वरमा हामी रमाउँदैखेरि संसारमा हुँदाखेरि नै हामीले चाहिँ त्यो एक्सपिरियन्स, त्यो महसुस, त्यो अनुभव चाहिँ हामीले चाहिँ हाम्रो जीवनमा चाहिँ अनुभूति गर्न सक्छौँ है। हामी यहाँ दोस्रो पत्रुस 1:5-8 चाहिँ हामीलाई के भन्छ भने, हामीलाई के सिकाउँछ भने हामीले चाहिँ आत्मामा अघि बढ्न अनि आत्मामा हुर्कनको लागि चाहिँ हामीलाई सिकाउँदछ। हामीले चाहिँ हाम्रो जीवनमा चाहिँ हाम्रो आत्मालाई चाहिँ फराकिलो बनाएर, हाम्रो आत्मालाई चाहिँ फराकिलो बनाएर हाम्रो विश्वासलाई चाहिँ अझै धेरै बनाएर चाहिँ उहाँले जुन विशेषता हाम्रो लागि राख्नु भएको छ त्यो विशेषतालाई चाहिँ हामीले अपनाउनको लागि चाहिँ हामीलाई यहाँ भन्नुभएको छ। यहाँ 5मा हामीले हेऱ्यौँ भने 5देखि 7सम्म फेरि हेरौँ, यहाँ के लेखिएको छ भने यसै कारण सबै किसिमका प्रयत्नहरूद्वारा तिमीहरूको विश्वासमा सद्गुण र सद्गुणमा ज्ञान थप भनेको छ है। यो चाहिँ सबै किसिमको प्रयत्न भनेको सबै हामीले इफोर्ट लाउनु पर्यो क्या, प्रयत्न, सबै किसिमको प्रयत्न चाहिँ हामीले गर्नु पर्यो। हामीले यसलाई चाहिँ गम्भीर रूपमा लिनुपर्ने हुन्छ। यसलाई हामीले सरल रूपमा, सजिलै रूपमा पढ्नको लागि मात्रै, हेर्नको लागि मात्रै हामीले नगरेर वचनले चाहिँ हामीलाई चाहिँ एकदम गम्भीर रूपमा लिनको लागि चाहिँ हामीलाई आह्वान गर्दछ है। हामीले चाहिँ सबै किसिमको प्रयत्न गरेर, सबै इफोर्ट लगाएर चाहिँ हामीले विश्वासमा चाहिँ हाम्रो जुन विश्वास छ त्यसमा चाहिँ हामीले सद्गुण, सद्गुणलाई इङ्ग्लिसमा चाहिँ गुडनेस भन्छ है, राम्रो कुराहरू, र गुडनेसलाई, सद्गुणलाई मा चाहिँ फेरि ज्ञानमा चाहिँ हामीले थप्न चाहिँ आवश्यकता छ। भन्नको चाहिँ प्रभु येशू ख्रीष्टले, परमेश्वरले चाहिँ हामीमा भएको विश्वासहरू, सद्गुणहरू, ज्ञानहरू जुन छ त्यो चाहिँ थप्दै जानको लागि, बढाउँदै जानको लागि होइन, त्यसलाई चाहिँ वृद्धि गर्दै जानको लागि चाहिँ आह्वान गर्दै हुनुहुन्छ क्या। तपाईँ हामी चाहिँ सधैँभरि एउटै स्थानमा चाहिँ नबस्नु होइन। तपाईँ विश्वास छ, त्यो विश्वास यति मात्रै छ, यति मात्रै पुग्छ भनेर चाहिँ उहाँले भन्नुहुन्न चाहिँ। उहाँले चाहिँ सबै किसिमको प्रयत्न गरेर हामीले चाहिँ हामीमा भएको विश्वासहरू, हामीमा भएको सद्गुणहरू, हामीमा भएको परमेश्वरप्रतिको वचनको ज्ञानहरू, होइन, हामीमा भएको प्रेमहरूलाई चाहिँ थप्दै जानको लागि, अभिवृद्धि गर्दै जानको लागि चाहिँ उहाँले चाहिँ हामीलाई आह्वान गर्नुहुन्छ। अनि त्यो किन आह्वान गर्नुहुन्छ भन्दाखेरि उहाँ भलो हुनुहुन्छ अनि उहाँले चाहिँ तपाईँ हामी संसारमा हुन्जेल नै उहाँको राज्यको अनुभूति अनि एक्सपिरियन्स चाहिँ तपाईँ र मलाई चाहिँ दिन चाहनुहुन्छ है। आज त्यो एक्सपिरियन्स, त्यो अनुभव चाहिँ लिने कि नलिने भन्ने कुरा चाहिँ आज तपाईँ र मेरो हातमा छ। उहाँ चाहिँ दिन चाहनुहुन्छ। आज हामीले हाम्रो हृदय फराकिलो पार्यौँ, हामीले विश्वासमा थप्दै गयौँ भने, हामीले आत्मामा वृद्धि हुँदै गयौँ भने चाहिँ हामीले त्यो पाउँछौँ। हामीले गरेनौँ भने चाहिँ हामीले पाउँदैनौँ। अनि आत्मामा बढ्नु अनि संसारमा घट्नु भनेको चाहिँ आत्मामा अभिवृद्धि हुनु अनि विश्वासमा थपिँदै जानु भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि आज परमेश्वर चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ तपाईँको जीवनमा हावी हुनु हो र तपाईँ आफै चाहिँ घट्नु हो है। यसरी बुझ्नुपर्छ। आज हामीले प्रभु येशू ख्रीष्टलाई हाम्रो जीवनमा अपनाएर उहाँको उपस्थितिलाई चाहिँ हामीले बढ्दै जान दियौँ भने र हाम्रो इच्छा आकांक्षालाई चाहिँ घट्दै जान दियौँ भने चाहिँ उहाँको आत्मा, उहाँको उपस्थिति चाहिँ हावी हुँदै जान्छ अनि हाम्रो इच्छा आकांक्षाहरू चाहिँ घट्दै जान्छ। अनि त्यो भएपछि चाहिँ हामीले उहाँलाई हाम्रो हृदयमा चाहिँ धेरै नै स्पेस दिएको मानिन्छ अनि त्यो स्पेसमा चाहिँ उहाँ चाहिँ आएर बास गर्नुहुन्छ, जसले गर्दाखेरि हामीले उहाँले दिन खोज्नु भएको कुराहरू चाहिँ हामीले लिन सक्छौँ है। अनि जब हामी प्रभु येशू ख्रीष्टलाई अपनाउँछौँ तब हामीले के बुझ्नुपर्छ भने हामीले यसरी बुझ्नु, जब हामी प्रभु येशू ख्रीष्टलाई अपनाउँछौँ, हामी नयाँ भएर अब जिउँछौँ भन्ने प्रतिज्ञा गर्छौँ होइन, नयाँ जीवनको प्रतिज्ञा गर्छौँ, तब चाहिँ हाम्रो हृदयमा एक किसिमको भनौँ न अलौकिक शक्ति अथवा आत्मिक बिउ चाहिँ रोपिएको मानिन्छ होइन। के बुझ्न तपाईँलाई म भन्दछु भन्दाखेरि यदि हामी प्रभु येशू ख्रीष्टलाई अपनाउँछौँ अनि प्रभु येशू ख्रीष्टलाई हामी विश्वास गर्छौँ भने हामीले चाहिँ हाम्रो जीवनमा आत्मिक बिउ चाहिँ हामीले रोपेका छौँ है। तपाईँले आफ्नो जीवनमा, तपाईँको हृदयमा चाहिँ तपाईँले आत्मिक बिउ चाहिँ रोप्नु भएको छ। अनि त्यो रोपेको बिउ चाहिँ सुरुमा चाहिँ तपाईँको बिउ नै हुन्छ, किनभने भर्खर भर्खर प्रभु येशू ख्रीष्टलाई हामीले विश्वास गर्दा चिन्दाखेरि हामीलाई कलिलै हुन्छ, हामीलाई धेरै कुरा थाहा हुँदैन होइन। अनि त्यो एउटा जुन हामीले बालीमा अथवा लाउँछौँ, खेत बालीमा तपाईँको बिउहरू रोप्छौँ, त्यो तपाईँको कलिलो हुन्छ अनि तपाईँको चाहिँ किराहरूले खान सक्छ होइन। अनि तपाईँको चाहिँ त्यसलाई चाहिँ बढ्न दिनुपर्छ। यदि त्यसबाट चाहिँ फलको आशा गर्ने हो भने चाहिँ हामीले बढ्ने अवसर दिनुपर्छ, मलजल गर्नुपर्छ हामीले होइन, रेखदेख गर्नुपर्ने हुन्छ। अनि बढ्नको लागि त्यहाँ ठाउँहरू चाहिँ राख्नुपर्ने हुन्छ, तपाईँको स्पेसहरू इनाफ हुनुपर्छ होइन। त्यसै कारणले गर्दा आज हाम्रो जीवनमा पनि हामीले प्रभु येशू ख्रीष्टलाई पाइसकेपछि हामीले आत्मिक बिउ चाहिँ हामीले रोपिसकेका छौँ। तर यो आत्मिक बिउलाई आज हामीले चाहिँ दिन प्रतिदिन बढ्न दिएको छौँ कि छैनौँ भन्ने कुरा चाहिँ आज महत्त्वपूर्ण छ र मैले यही विषयमा चाहिँ आज बोल्दैछु है। आज हामीले त्यो आत्मिक बिउलाई हामीले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेपछि पाएको, छरेको, रोपेको आत्मिक बिउलाई चाहिँ आज हामीले बढ्न दिएको छैनौँ भने चाहिँ हाम्रो बिउ चाहिँ कहिले पनि बढ्दैन र त्यो सानोको सानै रहन्छ र त्यसले उब्जाउनु पर्ने फलहरू, त्यसले दिनुपर्ने आउटकमहरू चाहिँ कहिले पनि दिँदैन। तर यदि हामीले त्यो आत्मिक बिउलाई चाहिँ हामीले बढ्न दियौँ होइन, अनि हामीले चाहिँ त्यसलाई एक्सपान्ड हुने, हामीले हृदयहरू खोल्यौँ भने, हामीले बढायौँ भने चाहिँ प्रभु येशू ख्रीष्टको त्यो आत्मा चाहिँ बढ्दै जान्छ, बढ्दै जान्छ। अनि हाम्रो जीवनमा चाहिँ उहाँको आत्मा प्रकट भएर उहाँको बास चाहिँ पूर्ण रूपमा हुन्छ। अनि उहाँको उपस्थिति चाहिँ हाम्रो उपस्थिति भन्दा चाहिँ बढी रूपमा चाहिँ उहाँको उपस्थिति हुन्छ र उहाँको हावी होइन, उहाँको आत्मा चाहिँ हाम्रो जीवनमा चाहिँ हावी हुन्छ। अनि हामीले चाहिँ फलहरू फल्न सक्छौँ र परमेश्वरले हामीलाई दिन चाहनुभएको अनुभवहरू, उहाँले हामीलाई देखाउन चाहनुभएको कुराहरू चाहिँ हामीले चाहिँ देख्न सक्छौँ। यो वचनले चाहिँ त्यही हामीलाई चाहिँ स्पष्ट रूपमा भन्न चाहन्छ। अहिले हामीले पढेको वचनले चाहिँ त्यही कुरा चाहिँ एकदम क्लियरली भन्न चाहन्छ। हामीमा चाहिँ परमेश्वरले चाहिँ अथवा प्रभु येशू ख्रीष्टले चाहिँ हाम्रो विश्वास चाहिँ, हाम्रो आत्मिक कुराहरू चाहिँ दिन प्रतिदिन चाहिँ बढ्दै गरेको, बढ्दै गरेको, बढ्दै गरेको चाहिँ उहाँले चाहनुहुन्छ। परमेश्वरले चाहिँ तपाईँ र मेरो विश्वास अनि तपाईँ र मेरो आत्मिक वृद्धि अथवा आत्मिक हुर्काइ चाहिँ रोकेको चाहनुहुन्न, एकै ठाउँमा भइरहेको चाहिँ चाहनुहुन्न, एकनास भएको चाहिँ चाहनुहुन्न। उहाँले चाहिँ थोरै रूपमा पनि बढोस् समस्या छैन, तर उहाँले यो वचनबाट चाहिँ एटलिस्ट होइन हाम्रो विश्वासहरू, हाम्रो आत्मिक हुर्काइ चाहिँ दिन प्रतिदिन चाहिँ बढेको चाहिँ हामीले उहाँले चाहिँ चाहनुहुन्छ है। अघि हामीले मुक्तिको कुरा गऱ्यौँ। हामी सबैलाई थाहा छ हामीले मुक्ति पाएका छौँ परमेश्वरलाई विश्वास गरेर। अनि यो मुक्ति चाहिँ आज हामीले सित्तैमा पाएको, यसमा तपाईँ र मेरो योगदान केही पनि छैन होइन, हाम्रो इन्भल्भमेन्ट, हाम्रो त्यसमा सहभागिता केही पनि छैन। परमेश्वरले चाहिँ तपाईँ र मलाई सित्तैमा उहाँको अनुग्रहले गर्दाखेरि दिनुभएको छ। त्यही भएर यो मुक्ति चाहिँ उहाँले दिनुभएको। तर मुक्ति पाइसकेपछि अब आत्मिक हुर्काई, आत्मिक बढाएको कुरा चाहिँ परमेश्वरले मात्रै गरेर चाहिँ हुँदैन हैन। जसरी उहाँले मुक्ति दिँदा चाहिँ उहाँ आफू मात्रै सहभागी भएर उहाँ आफ्नो मात्रै रोल थियो भने अब आत्मिक बढाइ, आत्मिक हुर्काई अनि विश्वासमा बढ्ने कुराहरू चाहिँ उहाँले मात्रै इच्छा गरेर चाहिँ हुँदैन। यसमा चाहिँ तपाईँको सहभागिता अनि तपाईँको इच्छा अनि तपाईँको लगानी पनि आवश्यकता छ है। त्यसै कारणले गर्दाखेरि आज हामीले मुक्ति पाइसकेका छौँ, तर आत्मामा हामी अघि बढ्नको लागि चाहिँ आज हामीले चाहिँ त्यो स्पेस चाहिँ हाम्रो जीवनमा हैन, त्यो स्पेस चाहिँ हामीले चाहिँ खोलेर हाम्रो हृदयमा चाहिँ अलिकति बढाउनु पर्दछ। तपाईँ आफ्नो जीवनको हैन हिस्सादार हुनु नै हुन्छ हैन, हामी नै छौँ, अब इङ्ग्लिसमा भन्दाखेरि इन्चार्ज भनौँ। तपाईँ हामी हाम्रो जीवनको इन्चार्ज हामी आफै नै हो हैन। तपाईँ बाँचुन्जेल तपाईँ आफ्नो जीवनको इन्चार्ज भएर चाहिँ बाँच्न सक्नुहुन्छ, तर तपाईँले आफ्नो जीवनको इन्चार्ज लिनुभयो भने अनि परमेश्वरलाई चाहिँ तपाईँले इन्टरभेन गर्न दिनु भएन भने, परमेश्वरलाई चाहिँ तपाईँले चाहिँ हस्तक्षेप गर्न दिनु भएन भने चाहिँ तपाईँको उमेर बढ्दै जान्छ, तपाईँ बढ्दै जानुहुन्छ। तपाईँ म मेरो जीवनको हकदार म नै हो, म नै गर्छु, सबै कुरा म नै गर्छु, अरूलाई म हस्तक्षेप गर्न दिन्न भन्नुहुन्छ भने तपाईँको उमेर बढ्दै जान्छ, सबै कुरा बढ्दै जान्छ, समयहरू जाँदै गर्छ, तर कहिले पनि तपाईँको आत्मामा चाहिँ वृद्धि हुँदैन, कहिले पनि तपाईँको विश्वासमा चाहिँ अभिवृद्धि चाहिँ हुँदैन। त्यसै कारणले गर्दाखेरि आज हामीले हाम्रो जीवन अनि आत्मा जुन छ अनि जुन हामीले अघि नै बिउ रोपेको, आत्मिक बिउ रोपेको कुरा गर्छौँ, त्यसमा चाहिँ परमेश्वरलाई चाहिँ सहभागी हुनलाई चाहिँ हामीले दिनुपर्दछ। हामी त्यसै गरी पहिलो पत्रुस 2:2 हामी हेर्नेछौँ। पहिलो पत्रुस 2:2 यहाँ यस्तो लेखिएको छ, नयाँ जन्मेका बालकहरू जस्तै शुद्ध आत्मिक दुधको तृष्णा गर र त्यसबाट तिमीहरू आफ्नो मुक्तिमा बढ्दै जान सक्नेछौ भनेर हामीलाई भन्दछ है। यो वचनबाट चाहिँ हामीले के सिक्छौँ भने हामीले चाहिँ आत्मिक दुधको तृष्णा चाहिँ हामीले गर्नुपर्दछ। जबसम्म हामीले आत्मिक कुरा परमेश्वरको हामी तृष्णा गर्दैनौँ तबसम्म चाहिँ हामीले त्यो चाहिँ पाउँदैनौँ। अनि यहाँ चाहिँ नयाँ बालक जसको उदाहरण दिएको छ होइन, हामीलाई परमेश्वरले बुझाउन खोज्दाखेरि जहिले पनि संसारिक कुरा र आत्मिक कुरा कम्बाइन गरेर बुझाउनुहुन्छ ताकि बुझोस् भनेर होइन। हामीले देख्न सक्छौँ जब बालकहरू जन्मिन्छ होइन, ऊ चाहिँ आमाको दुध खाएर हुर्किन्छ 6-7 महिनासम्म चाहिँ, अनि उसलाई चाहिँ बेला बेलामा खुवाइरहनु पर्छ होइन, भोक लागिरहेको छ, रोइरहेको छ। अनि उसले चाहिँ त्यो खाइसकेपछि उसलाई चाहिँ पूर्ण रूपमा चाहिँ भोकहरू मेट्छ कि अरू कुरा केही खुवाउनै पर्दैन होइन। अनि किनभने त्यो चाहिँ त्यसबाट नै उसलाई चाहिने पौष्टिकताहरू, इन्ग्रिडियन्टहरू, न्युट्रिसनहरू चाहिँ सबै उसले चाहिँ पाउँदछ। आज हामीले पनि परमेश्वरको आत्माको भोक हामीले राख्यौँ भने चाहिँ हामीले उहाँले जुन आत्मिक कुरा हामीलाई उहाँले दिनुहुन्छ त्यसबाट चाहिँ हामीले खानुपर्ने, हामीले पाउनुपर्ने न्युट्रिसनहरू, आत्मिक न्युट्रिसनहरू, आत्मिक पौष्टिकताहरू चाहिँ हामीले पाउँछौँ। अरू कुरा हामीले चाहिँ खानु आवश्यकता छैन। तर हामीले संसारमा रहँदाखेरि चाहिँ हामीले हाम्रो जीवनलाई हानि गर्ने कुराहरू, हाम्रो आत्मालाई हानि गर्ने कुराहरूको चाहिँ इच्छा राखिरहेको हुन्छौँ, होइन? हाम्रो आत्मालाई जे कुराले चाहिँ भनौँ न, हाम्रो आत्मालाई जे कुराले चाहिँ फल्दो फुल्दो बनाउँछ, जे कुराले चाहिँ हाम्रो आत्मालाई बढाउँछ, जे कुरा खाएपछि चाहिँ हाम्रो आत्माहरू चाहिँ आत्मिक विश्वासहरू चाहिँ बढ्छ, त्यो कुरालाई चाहिँ हामीले नखाएर हामीले चाहिँ गलत कुराहरू चाहिँ हामीले हाम्रो आत्मालाई दिइरहेको हुन्छौँ। त्यसै कारणले गर्दाखेरि कहिले पनि आत्मा चाहिँ होइन, कहिले पनि आत्मा चाहिँ बढ्न सक्दैन, एकै ठाउँमा रहिरहेको हुन्छ, होइन? त्यो बालकको उदाहरण हामीले लिन सक्छौँ। बालकहरूलाई चाहिने पौष्टिकको खाना हामीले दिएनौँ भने, होइन, उनीहरूलाई चाहिने पौष्टिकको इन्ग्रिडियन्ट भएको खाना हामीले दिएनौँ भने र त्यसको सट्टामा अरू अरू नै थोकिदियो भने त उसलाई चाहिने पौष्टिक पुग्दैन। अनि उसले जति बढ्नु पर्ने हो, जति हुर्कन पर्ने हो, जति नचर हुनुपर्ने हो, त्यो हुँदैन नि त। त्यस्तै हाम्रो जीवनमा पनि आज हामीलाई आत्माले चाहिँ अर्कै कुरा मागिरहेको हुन्छ, होइन? हाम्रो आत्माले चाहिँ आत्मिक कुराहरूले चाहिँ परमेश्वरको वचन हामीले मागिरहेको हुन्छ, परमेश्वरको उपस्थिति हामीले मागिरहेको हुन्छ। आफ्नो आत्माले परमेश्वरको सहभागिता, उहाँसँगको सहकार्यता, उहाँसँगको हिँडडुल, उहाँसँगको साथ चाहिँ हाम्रो आत्माले मागिरहेको हुन्छ, होइन? तर हामीले जुन कुरा मागिरहेको हुन्छ त्यो बिउले, हाम्रोमा जुन आत्मिक बिउ छ त्यो बिउलाई चाहिने कुरा चाहिँ हामीले नदिएर चाहिँ हामी अरू नैतिर हामी लाग्छौँ, होइन? अनि अरू नैतिर लागेपछि त्यो आत्मिक बिउ जुन रोपिएको छ त्यो बिउलाई चाहिँ त्यो पौष्टिकता पुग्दैन। अनि नपुगेपछि चाहिँ हामी बढ्न सक्दैनौँ, होइन? नपुगेपछि हामी परमेश्वरमा चाहिँ हामी आत्मामा चाहिँ बढ्न सक्दैनौँ। अनि हामी आत्मामा बढ्न नसकेपछि चाहिँ त्यो 8 पदमा भने जस्तै हामी चाहिँ खासमा परमेश्वरको राज्यको लागि काम नलाग्ने हुन्छौँ भनेर चाहिँ हामीलाई भन्दछ। अहिले हामी हेर्नेछौँ। यदि हामी आत्मिक भोजन हामीलाई चाहिन्छ भने, हामी सेवन गर्न हामी चाहन्छौँ भने चाहिँ तपाईँ र मेरो हृदयमा चाहिँ त्यो आत्मिक भोक चाहिँ लाग्नु पर्दछ, है। हामीमा यदि भोक नै छैन भने तपाईँमा भोक नै लागेको छैन, तपाईँलाई चाहिँ भोकै छैन हृदयमा भने तपाईँलाई चाहिँ जति मिठो खानेकुरा अगाडि ल्याएर राखे पनि तपाईँ खानुहुन्न नि त, खान सक्दैन, भोकै छैन भन्नुहुन्छ, होइन? त्यसै कारणले गर्दाखेरि आज हामीले जति वचन सुने पनि, जति बाइबल पढे पनि, जति सङ्गति गए पनि त्यो उत्कट चाहना हाम्रो हृदयमा त्यो खानालाई अनि लिनलाई चाहिँ हामीले उत्कट चाहना हामीले गरेनौँ भने चाहिँ त्यो पच्दैन, होइन? त्यो चाहिँ पच्दैन, डाइजेस्ट हुँदैन। अनि त्यो पचेन भने त्यसले काम गर्दैन, वृद्धिको लागि चाहिँ त्यसले बढाइ हुर्काइ बढाइको लागि चाहिँ हामीले काम गर्दैन, है। अघि मैले भने जस्तै त्यो आत्मिक बिउ चाहिँ हाम्रो जीवनमा अलरेडी छ, तर आज हामीले त्यो आत्मिक बिउमा चाहिँ नपच्ने खानेकुराहरू चाहिँ हामीले हालिरहेको हुन्छौँ, नपच्ने चिजहरू चाहिँ हामीले हालिरहेको हुन्छौँ, जसले गर्दाखेरि जति बढ्नु पर्ने हो, जति हुर्कन पर्ने हो, त्यति नहुर्केको कारणले गर्दाखेरि चाहिँ आज हामी परमेश्वरको नजिकतामा चाहिँ हामी जान सकिरहेको हुँदैनौँ, है। सो आज तपाईँ र म चाहिँ स्पिरिचुअल ग्रोथ अथवा आत्मिक वृद्धि, आत्मिक हुर्काइको लागि हामी उत्कट इच्छा राख्छौँ भने चाहिँ आज तपाईँ र मैले चाहिँ के बुझ्न आवश्यकता छ भने हामीले त्यो आत्मिक भोकलाई चाहिँ हामीले जगाउन चाहिँ जरुरी छ हाम्रो जीवनमा, है। अनि त्यो आत्मिक भोकलाई चाहिँ कसरी जगाउने भन्दाखेरि हामीलाई यहाँ बाइबलले सिकाउँदछ। हामी त्यही पहिलो पत्रुस 2को अघि हामी 2:2 हेरौँ, अहिले चाहिँ हामी 2:1 र 2 फेरि हेर्नेछौँ, 2 रिपिट गर्नेछौँ, 1 चाहिँ हामी पढ्नेछौँ। यसकारण सबै दुष्टता, सबै छलकपट र ईर्ष्या र सबै निन्दाहरूलाई त्याग, है। फेरि हामी हेर्नेछौँ। यसकारण सबै दुष्टता, सबै छलकपट र ईर्ष्या र सबै निन्दाहरूलाई त्याग। नयाँ जन्मेका बालकहरू जस्तै शुद्ध आत्माको दुधको तृष्णा गर र त्यसबाट तिमीहरू आफ्नो मुक्तिमा बढ्दै जान सक्नेछौ भनेर चाहिँ हामीलाई भन्दछ, है।
आज हामीलाई भोक नलाग्नुको कारण के त? आत्मिक भोक नलाग्नुको कारण होइन, हामी जब बच्चालाई दुध खान मन लाग्छ, बच्चा चाहिँ फ्रिक्वेन्टली रुन्छ क्या, रोको रोको रोइ गर्छ। यदि बच्चा रोएन भने के हुन्छ भन्दाखेरि त्यहाँ के समस्या छ भन्ने बुझिन्छ क्या। बच्चालाई किन भोक लागेन, किन रोएन यो बच्चा, बिमारी भयो कि केही समस्या भयो कि, नभए त भर्खर जन्मेको बच्चाहरू शिशुहरू त होइन 6 महिना 8 महिना 9 महिनासम्म त भोक लाग्ने मात्रै रुने स्वभावको हुन्छ नि त, रोको रातभर सुत्न पनि दिँदैन। अनि छिनछिनमा चाहिँ अब उसलाई खुवाइराख्नुपर्छ क्या बच्चालाई चाहिँ, भर्खर जन्मेको बच्चाहरूलाई। आज तपाईँ र म पनि विश्वासी प्रभु येशूलाई चिनेपछि हामी सुरुमा चाहिँ त्यो बच्चा जस्तै हुन्छ होइन, हामीलाई चाहिँ भोक लागिरहनु पर्ने चाहिँ हुन्छ क्या बच्चालाई जस्तै। यदि हामीलाई छटपट भएन भने त्यो बच्चालाई जस्तो चाहिँ भोक लाग्दाखेरि त्यो रुन आएन भने, भन्नु खोजेको हामीलाई भोक लागेको अनुभव भएन भने चाहिँ त्यहाँ चाहिँ हामीलाई समस्या छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। बच्चालाई अब कि ज्वरो आए जस्तो हामीलाई पनि केही आत्मिक ज्वरो आएको अथवा केही आत्मिक समस्या छ भन्ने कुरा चाहिँ हामीलाई बुझ्नुपर्छ। भन्न खोजेको के हो भने महत्त्वपूर्ण कुरा, यदि हामीलाई त्यो उत्कट इच्छा नै जागेन होइन, तृष्णा नै जागेन परमेश्वरको वचनलाई चाहिँ लिएर चाहिँ आफ्नो जीवनमा लागू गर्ने अनि आत्मिक हुर्काइको लागि उत्कट इच्छा नै जागेन भने चाहिँ हामीमा चाहिँ समस्या छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। किनभने समस्या छैन भने त परमेश्वरको वचनले हामीलाई के भन्छ भने हामीले मुक्ति पाइसकेका छौँ अनि हामी सही तरिकाले गइरहेको छ भने र समस्या छैन भने त त्यो अटोमेटिकल्ली हामीलाई त्यो इच्छा जाग्नु पर्ने हो नि त। अटोमेटिकली त्यो परमेश्वरको नजिकतामा जानु, परमेश्वरको आत्मामा अघि बढ्नु अनि उहाँको आत्मिक कुराहरू लिनु अटोमेटिकल्ली त्यो जागेर आउनु पर्ने हो। तर हामीलाई आएकै छैन त्यो परमेश्वरको आत्मिक कुरा लिनको लागि हामीलाई इच्छा नै जागेको छैन। हाम्रो हृदयमा चाहिँ के कुराले ब्लकेज गरि नै रहेको छ भने त्यो चाहिँ समस्या छ, त्यसमा चाहिँ समस्या छ होइन। अब त्यो समस्यालाई चाहिँ समाधान गरेपछि बल्ल अनि बल्ल तपाईँले चाहिँ रिसिभ गर्न सक्नुहुन्छ। अनि त्यो समस्या के हो भन्दाखेरि सबै किसिमको दुष्टता, सबै छल कपट र ईर्ष्या र सबै निन्दाहरूलाई त्याग अनि बल्ल त्यसपछि चाहिँ हृदय चाहिँ शुद्ध पारेर तृष्णा गर्न आऊ भनेर चाहिँ हामीलाई बाइबलले बताउँदछ है। यो बाइबलको वचनले चाहिँ हामीलाई हाम्रो बालक जस्तै शुद्ध आत्मदूतको तृष्णा गर्नुभन्दा अगाडि चाहिँ हामीले त्यो तृष्णा जगाउनको लागि चाहिँ हामीले त्योभन्दा अगाडि चाहिँ हामीले यदि हामीमा दुष्टता सबै किसिम भनेको चाहिँ प्लुरल छ होइन, त्यसमा चाहिँ सबै किसिमको पर्यो, तपाईँको एउटा स्पेसिफिक खालको मात्रै पाप नभएर चाहिँ सबै किसिमको पाप है, तपाईँमा चाहिँ सबै किसिमको पाप भएको कारणले गर्दा, दुष्टता भएको कारणले गर्दाखेरि, सबै किसिमको छल कपट भएको कारणले गर्दा अथवा चाहिँ ईर्ष्या अथवा चाहिँ निन्दाहरू भएको कारणले गर्दाखेरि आज तपाईँको हृदयले चाहिँ त्यो स्वीकार गर्न सकिरहेको छैन क्या। तपाईँको हृदयले चाहिँ परमेश्वरको आत्मालाई बोलावटको चाहिँ स्वीकार गर्न सकिरहेको छैन। त्यसै कारणले गर्दाखेरि आज हामीले चाहिँ शुद्ध हृदय परमेश्वरमा लिएर जानुभन्दा अगाडि यदि हामीलाई त्यो बोलावट छैन अनि हामीलाई अप्ठ्यारो परेछ भने हामीले के बुझ्नुपर्छ भने हामीमा त्यो प्रकारको चाहिँ समस्याहरू हुन सक्छन् है। यदि त्यो प्रकारको समस्याहरू छन् जसलाई चाहिँ अब एउटा शब्दमा भन्दा पाप नै भनिन्छ होइन, यदि पापमय कुराहरू छन् भने चाहिँ हामीले त्यसलाई पहिला त्याग्नु पर्यो, त्यसलाई त्याग्नु पर्यो। त्याग्नको लागि हामीलाई बाइबलले नै सबै कुराहरू सिकाउँछ। हामीले पश्चाताप गर्नु पर्यो होइन, अनि पश्चाताप गरेपछि फर्किनु पर्यो परमेश्वरमा। फर्केपछि चाहिँ अनि उहाँमा चाहिँ फेरि एकसाथ भएर चाहिँ हामीले चाहिँ अब त्यो पापमय कुराहरू फेरि गर्दैन भनेर त्यागेर आयौँ भने अनि बल्ल हामी चाहिँ शुद्ध हृदय लिएर चाहिँ परमेश्वरको अगाडि हामी चाहिँ जान सक्छौँ। प्रिय हो, पापले चाहिँ आत्मिक भोकलाई चाहिँ मेटाउँदछ क्या, मेटाउँछ भने भोक लाग्न दिँदैन भनेको होइन। तपाईँलाई आत्मिक भोक लाग्नु पर्ने हो परमेश्वरको नजिकतामा जानको लागि, तर आत्मिक भोक नै लाग्दैन। जति गरे पनि आत्मिक भोक, जति वचन सुने पनि भोकै लाग्दैन, जति बाइबल पढे पनि भोकै लाग्दैन। किन लाग्दैन भन्दाखेरि पाप भएको कारणले गर्दाखेरि आत्मिक भोक लाग्न चाहिँ पापले दिँदैन। है बच्चाहरूलाई तपाईँले होइन, त्यही मैले भनेको उदाहरणको लागि अब शिशुहरूलाई आमाको दुधको सट्टामा होइन अरू नै थोक दिनुभयो भने तपाईँले जस्तै डुनोटहरू दिनुभयो, चिनीहरू दिनुभयो होइन, जसले चाहिँ पौष्टिकता दिँदैन, अनि उसलाई चाहिँ के हुन्छ भने उसले चाहिँ त्यो खाइसकेपछि खानुपर्ने कुरा चाहिँ खान मान्दैन क्या, होइन? दुध चाहिँ खान मान्दैन उसले, अब किनभने उसको पेट भरिसक्यो, उसको मुखहरू चाहिँ अब टेस्ट नै चेन्ज भइसक्यो अरू नै थोक खाएर। अनि त्यसले गर्दाखेरि उसलाई जुन कुराको आवश्यकता छ, जुन कुरा उसले खानुपर्ने हो, त्यो कुरा चाहिँ उसले चाहिँ इन्कार गर्छ, म खाँदिनँ, मेरो पेट दुखियो अथवा चाहिँ मलाई खान मन छैन, भोक छैन भन्छ। त्यस्तै हाम्रो जीवनमा पनि हामीले चाहिँ जे कुरा खानुपर्ने छ त्यो नखाएर अरू नै कुरा हाम्रो जीवन भएको कारणले गर्दाखेरि खानुपर्ने कुराको लागि हामीसँग भोक चाहिँ उत्पन्न हुँदैन। अनि त्यसले गर्दा हाम्रो जीवनमा चाहिनुपर्ने आत्मिक पौष्टिकताहरू चाहिँ प्रवेश गर्न सक्दैन है। अनि त्यो प्रवेश नगरेपछि चाहिँ हामी परमेश्वरले हामीलाई दिन खोज्नु भएको त्यो परमेश्वरको राज्यको अनुभव अनुभूति उहाँले हामीलाई यहाँ हामी चाहिँ देख्न सक्दैनौँ। यहाँ त्यही त, यहाँ चाहिँ तपाईँको साइकल छ होइन, तपाईँको तीनवटा चारवटा साइकल छ। एउटा भनेको तपाईँको पाप भयो, एउटा भनेको भोग भयो, एउटा भनेको चाहिँ तपाईँको हुर्काई बढाइ भयो, एउटा भनेको चाहिँ तपाईँको नयाँ इच्छा आकांक्षा भयो होइन। हामीले चाहिँ सुरुमा इच्छा आकांक्षा, आत्मिक आकांक्षा गर्नको लागि चाहिँ हामीले सुरुमा चाहिँ हाम्रो पापहरूलाई त्याग गर्नु पर्यो। त्याग गरिसकेपछि चाहिँ हामीले त्यो जगाउनु पर्यो, हाम्रो आत्मिक डिजायरलाई, आत्मिक इच्छाहरूलाई चाहिँ हामीले जगाउनु पर्यो। अनि हामीमा चाहिँ भोग हाल्नु पर्यो। अनि खाएपछि अनि बल्ल हामी चाहिँ तपाईँको ग्रो हुन्छौँ, अनि बल्ल हामी चाहिँ तपाईँको मौलाउँछौँ। हामी चाहिँ हामीमा भएको त्यो बिउ चाहिँ बढ्छ होइन, बढेपछि ठुलो हुन्छ, रुख हुन्छ, अनि रुख भएपछि त्यसले फलहरू दिन्छ र फलहरूबाट चाहिँ हामी अरूलाई पनि स्वाद दिन सक्छौँ होइन, अरूले पनि हाम्रो जीवनबाट चाहिँ मिठास पाउँछन् है। आज तपाईँ र मैले चाहिँ प्रश्न गर्न आवश्यकता छ, आज हामी साँच्चीकै आत्मिक रूपमा हामी अघि बढ्न चाहन्छौँ त? आज साँच्चीकै रूपमा हामी आत्मिक हुर्काइ चाहन्छौँ कि हामी मुक्ति पायौँ अब त्यसमै सीमित रहने भन्ने कुरा चाहिँ आज हामीले प्रश्न गरौँ। यदि हामी आत्मिक रूपमा हामी अघि बढ्न चाहन्छौँ, आत्मिक हुर्काइको हामी चाहन्छौँ, जुन कुरा आवश्यकता पनि छ भने चाहिँ परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ दिन चाहनुहुन्छ। अनि यदि हामी आत्मिक रूपमा हामी हुर्क्यौँ, अघि बढ्यौँ भने चाहिँ उहाँले चाहिँ हामीलाई संसारमै रहँदाखेरि विभिन्न प्रकारको अनुभवहरू चाहिँ उहाँले हामीलाई देखाउनुहुन्छ होइन। उहाँले आफैले किनभने परमेश्वर तपाईँ र ममा प्रवेश गरिसक्नु भएपछि, पवित्र आत्मा उहाँले चाहिँ प्रवेश गरिसक्नु भएपछि उहाँले अनुभव गरेको कुराहरू तपाईँ र हामीले पनि अनुभव गर्न सक्छौँ। किनभने यो आत्मिक उन्नति अथवा आत्मिक हुर्काई, आत्मिक बढाइको मुख्य उद्देश्य भनेकै उहाँकोले जस्तै हामीले पनि उहाँको राज्यको अनुभव गर्नको लागि हो हैन। हामी विश्वासी छौँ अनि विश्वासी भएपछि हाम्रो उद्देश्य भनेको परमेश्वरको राज्यमा प्रवेश गर्नु हो अनि अनन्त जीवन चाहिँ प्राप्त गर्नु हो। तर अनन्त जीवन प्राप्त गर्नुभन्दा अगाडि नै पनि हामीले चाहिँ उहाँको त्यो हैन अलौकिक शक्ति अनि उहाँको जस्तै हामीले चाहिँ परमेश्वरको राज्यको हैन उहाँसँग हिँड्दा हिँड्दै, उहाँसँग जीवन बिताउँदा बिताउँदै, उहाँसँग पाइला चाल्दा चाल्दै अनन्त जीवनमा प्रवेश गर्नुभन्दा अगाडि नै पनि हामीले अनन्त राज्यको अनुभूति चाहिँ हामीले गर्न सक्दछौँ है। अनि हामीले चाहिँ त्यो कुरा मृत्युभन्दा अगाडि नै पनि हामीले चाहिँ अनुभूति गर्न सक्छौँ यदि हामी आत्मामा हामी अघि बढ्यौँ र उहाँलाई चाहिँ हामीले निम्त्यायौँ भने। हामी फेरि अहिले के हेर्नेछौँ, दोस्रो पत्रुस 1:8। किनकि यी कुराहरू जुन हामीले अघि भर्खर पढ्यौँ होइन, 5 देखि 7 सम्म, यी कुराहरू भनेको त्यो कुराहरू, त्यो भनेको विश्वासमा सद्गुण थप्ने कुराहरू, विश्वासमा सद्गुण थप्ने कुरा, सद्गुणमा ज्ञान थप्ने कुराहरूलाई यहाँ चाहिँ रेफर गरेको छ। किनकि यी कुराहरू तिमीहरूमा प्रशस्त छन् भनी हाम्रा प्रभु यीशु ख्रीष्टको ज्ञानमा यी कुराहरूले तिमीहरूलाई बेकम्मा र निष्फल हुनदेखि बचाउनेछ। 9मा हेर्नेछौँ, किनकि यी कुराहरूमा अभाव भएको मानिस चाहिँ पुराना पापहरूबाट शुद्ध भएको कुरा बिर्सेर अन्धा र डाकाका कुराहरू नदेख्ने जस्तो हुन्छ। यसै कारण भाइ हो, तिमीहरूको बोलावट र चुनाव निश्चय गर्नलाई अझ जोसिलो हो, किनकि यी कुरा गर्नाले तिमीहरूलाई कहिले लोड्ने छैन भनेर हामीलाई सिकाउँदछ। यदि हामीले हाम्रो विश्वास दिन प्रतिदिन बढायौँ भने, यदि हामीले हाम्रो आत्मिक हुर्काइमा हामीले चाहिँ फोकस गऱ्यौँ भने चाहिँ यो कुराहरूले चाहिँ हामी उहाँ प्रभु येशू ख्रीष्टको ज्ञानमा यो कुराहरूले तिमीहरूलाई बेकम्म र निष्फल हुनदेखि हामीलाई चाहिँ बचाउनेछ भनेर चाहिँ हामीलाई भन्दछ है। हामीले कहिले पनि हार मान्नु पर्दैनछ। हामीले परमेश्वरको अगाडि कहिले पनि हामी चाहिँ फेल हुन्नछौँ होइन। हामी कहिले पनि हामी चाहिँ युजलेस हुन्नौँ। तर यी कुरा हामीले गर्दादेखि हामी चुक्यौँ भने चाहिँ हामीले चाहिँ के हुन्छ भन्दाखेरि यहाँ 9मा लेखेको छ, यी कुराहरू अभाव भएको मानिस चाहिँ पुरानो पापहरूबाट शुद्ध भएको कुरा बिर्सेर अन्धा र डाँडाको कुराहरू नदेख्ने जस्तो हुन्छ भनेर चाहिँ हामीलाई भन्दछ। हामीले चाहिँ यो कुराहरू हामीले गर्न सकेनौँ भने चाहिँ हाम्रो जीवन चाहिँ खासै काम लाग्दो हुँदैन। हामीले संसारमा बस्दाखेरि धेरै नै सफलता हासिल गरे पनि, हामीले संसारलाई नै जिते पनि होइन, हाम्रो व्यक्तिगत धन सम्पत्ति कमाए पनि, नाम प्रतिष्ठा हामीले कमाए पनि, हामीले चाहिँ परमेश्वरको अगाडि अथवा परमेश्वरको राज्यमा चाहिँ हाम्रो उपलब्धि केही पनि हुँदैन भनेर चाहिँ हामीलाई बाइबलले सिकाउँदछ है। त्यसै कारणले गर्दाखेरि हामीले आज आत्मामा दिन प्रतिदिन बढ्नको लागि, हुर्कनको लागि म तपाईँहरूलाई चाहिँ उत्साह दिन चाहन्छु, जसले गर्दाखेरि चाहिँ हामी कहिले पनि फेल हुँदैनौँ, जहिले पनि हामी पास हुन्छौँ। अनि हाम्रो मूल्य मान्यता, हाम्रो रिवार्ड चाहिँ जहिले पनि परमेश्वरले चाहिँ स्वर्गमा राख्नुहुन्छ। भलाइ हाम्रो संसारमा नदेखेला त्यसको आउटकम होइन। हामीले संसारिक रूपमा हामी चाहिँ तपाईँको फेल भए पनि परमेश्वरको नजरमा स्वर्गमा चाहिँ तपाईँ र मेरो लागि चाहिँ इनाम चाहिँ भइ नै रहेको हुन्छ। हामी अन्तिम अध्याय हेर्नेछौँ, यूहन्ना 15को 5देखि 8सम्म। यूहन्ना 15को 5देखि 8सम्म। यो हामीले निकैचोटि पढेकै किताब हो, पुस्तक हो अनि अध्याय हो, यो तपाईँहरूलाई याद पनि होला। यूहन्ना 15को 5देखि 8 यहाँ यस्तो लेखिएको छ, दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने म त्यसमा रहे भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। कोही मानिस ममा रहेन भने त्यो हाँगा चाहिँ बाहिर मिल्काइन्छ र त्यो सुकिहाल्छ। यस्ता हाँगाहरू मानिसहरूले बटुल्छन् र आगोमा फालिदिन्छन् र ती जलिहाल्छन्। तिमीहरू चाहिँ ममा रहो भने म मेरा कुरा तिमीहरूमा रहे भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूको निम्ति गरिनेछ। तिमीहरूले धेरै फल फलाएर मेरा चेलाहरू हो भन्ने प्रमाणित गर्यो भने यसैमा मेरो पिताको महिमा हुनेछ भनेर हामीलाई लेख्दछ है। यहाँ लेखिए जस्तै आज परमेश्वरमा हामी रहेनौँ भने, प्रभु येशू ख्रीष्टमा हामी रहेनौँ भने चाहिँ हामी केही न कामको हुनेछौँ, हामी चाहिँ काम लाग्ने छैनौँ। अनि त्यो हाँगाहरू चाहिँ फालिनेछ, त्यसलाई बालिनेछ अनि त्यसलाई चाहिँ उडाइनेछ भनेर चाहिँ हामीलाई सिकाउँदछ है। आज हामी आत्मामा बढ्यौँ भने, आत्मामा हामी हुर्क्यौँ भने चाहिँ आज हामीलाई परमेश्वरले चाहिँ सफलताको बाटोमा हामीलाई लानुहुन्छ। तर हामीले त्यो कुरामा हामी चुक्यौँ भने, हामीले मुक्ति पायौँ, अब म त्यसमा मात्रै सीमित हुन्छु, म अघि बढ्न चाहन्न भन्ने एउटै कुरामा हामी बसिरह्यौँ भने चाहिँ मैले अघि भने जस्तै बाइबलमा लेखे जस्तै त्यो चाहिँ फल नफलाउने रुख जस्तै होइन, खासै काम नलाग्ने उहाँको राज्यमा उहाँको अगाडि त्यो प्रकारको कहलाने छ भनेर चाहिँ हामीलाई बाइबलमा चाहिँ हामीलाई भन्दछ है। त्यसै कारणले गर्दा आजको यो वचनबाट म तपाईँहरूलाई उत्साह दिन चाहन्छु। हामी चाहिँ आत्मिक हुर्काई, आत्मिक बढाइमा आज हामीले चाहिँ ध्यान हाम्रो केन्द्रमा राखौँ होइन। हामी चाहिँ विश्वासी भएका छौँ, अनि आफ्नो तर्फबाट चाहिँ हामीले आफ्नो योगदानहरू चाहिँ दिउँ, अनि जसले गर्दा तपाईँको आत्मिक वृद्धि हुन सकोस्, परमेश्वरको सहभागिता, अनि जसले गर्दाखेरि तपाईँमा चाहिँ अझै बढी स्पेस हुन सकोस् होइन। किनभने यदि तपाईँ परमेश्वरको आत्मालाई आफ्नो हृदयमा लिन चाहनुहुन्छ भने चाहिँ तपाईँले आफ्नो हृदय जति ठुलो बनाउनुहुन्छ त्यति धेरै उहाँले दिनुहुन्छ। तपाईँसँग चाहिँ ठाउँै छैन, अट्दै अट्दैन भने उहाँले चाहेर पनि दिन सक्नुहुन्न। त्यसै कारणले आज हामी चाहिँ हाम्रो हृदयलाई चाहिँ ठुलो बनाएर होइन, उहाँले चाहिँ त्यो हृदयमा चाहिँ फिल गर्न चाहनुहुन्छ, उहाँले चाहिँ भरिपूर्ण रूपमा चाहिँ दिन चाहनुहुन्छ। आज हाम्रो हृदय चाहिँ हामीले ठुलो बनाएर उहाँको आत्मालाई चाहिँ हामीले धेरैभन्दा धेरै चाहिँ प्रवेश गर्नलाई चाहिँ हामीले त्यो मौका दियौँ भने चाहिँ आज तपाईँ र हामी चाहिँ साँच्चीकै आशिषित हुन्छौँ। अनि उहाँको जुन हामीलाई उहाँले चाहिँ दिन खोज्नुभएको स्वर्गीय राजको अनुभव चाहिँ हामीले देख्न पाउँछौँ। हुन्छ, म तपाईँहरूलाई चाहिँ यही वचनबाट चाहिँ उत्साह दिन चाहन्छु। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। धन्यवाद छ महान प्रभु, तपाईँ साँच्चै महान परमेश्वर हुनुहुन्छ। तपाईँ मुक्तिदाता, उद्धारकर्ता, राजाहरूका राजा, प्रभुहरूको प्रभु हुनुहुन्छ। तपाईँ साँच्चै प्रभु, तपाईँले चाहिँ आज हामीलाई, हामी संसारमा हुँदाहुँदै पनि तपाईँले चाहिँ आफूले जस्तै हामीले पनि परमेश्वर पिता तपाईँको राज्यको कुराहरू देख्नको लागि तपाईँ चाहनुहुन्छ। तपाईँले परमेश्वर पिता हाम्रो लागि असल थोकहरू जुटाउनु भएको छ, असल कुराहरू तपाईँले दिन चाहनुहुन्छ प्रभु। आज ओ परमेश्वर पिता तपाईँले हाम्रो हृदयमा चाहिँ बास गर्न चाहनुहुन्छ अनि तपाईँले हाम्रो हृदयको ढोकाहरू चाहिँ खोलोस् भनेर तपाईँले चाहनुहुन्छ प्रभु। साँच्चै हामी तपाईँको चरणमा आउँदछौँ। आज हाम्रो हृदयको ढोकाहरू बन्द छन् अनि तपाईँ परमेश्वरको आत्मिक परमेश्वर हुर्काइमा आज हामी पछि परेका छौँ। आज हामीलाई पौष्टिकताहरू पुगेको छैन भने प्रभु तपाईँको आत्माले हाम्रो हृदय भर्नुहोस् प्रभु। हाम्रो ओ परमेश्वर पिता त्यो बिउलाई, आत्मिक बिउलाई जे कुरा चाहिन्छ ओ परमेश्वर तपाईँले मलजल गर्नुहोस् प्रभु। त्यो बढ्नको लागि अनि परमेश्वर हुर्कनको लागि अनि त्यसबाट फलहरू फल्नको लागि तपाईँ परमेश्वरले हामीलाई चलाउनुहोस् प्रभु। त्यो हृदय मनहरू दिनुहोस् प्रभु। अनि तपाईँको नजिकतामा जानबाट रोक्ने पापमय कुराहरूलाई हामी त्याग्दछौँ प्रभु। त्यो पापमय कुराहरू हाम्रो जीवनमा आउनबाट हामी रोक्दछौँ। तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहोस् प्रभु। अनि कहिलेकाहीँ हामी आफै चाहिँ हामी परमेश्वरका सक्दैनौँ। तपाईँ परमेश्वरको साथ बिना चाहिँ हामी कहिलेकाहीँ हामी परमेश्वरका कमजोर हुन्छौँ अनि हामी जित्न सक्दैनौँ प्रभु। तर तपाईँ परमेश्वरको उपस्थिति अनि तपाईँ परमेश्वरको सहायता अनि तपाईँ परमेश्वरको साथ हामीसँग चाहिँ सधैँभरि छ। अनि तपाईँ सँगसँगै मिलेर प्रभु त्यो कुराहरूलाई हामीले त्याग्न सक्नको लागि अनि त्यो त्यागेर चाहिँ तपाईँ परमेश्वरको आत्मालाई हामीले चाहिँ ओ परमेश्वर उत्कट इच्छा गर्न सक्नको लागि अनि त्यो इच्छा गरेर हाम्रो हृदयमा प्राप्त गर्नको सक्नको लागि अनि त्यो प्राप्त गरेर प्रभु हामीले हाम्रो हृदयको आत्मिक कुरालाई बढ्नको लागि, बढाउनको लागि तपाईँले हामीलाई सहायता गर्नुहोस् प्रभु। तपाईँ परमेश्वरले प्रत्येक मण्डलीको तपाईँको छोराछोरीलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस् प्रभु। आफ्नो ठाउँहरूबाट, आफ्नो जीवनबाट, आफ्नो आत्माहरूबाट प्रभु ओ परमेश्वर दिन प्रतिदिन आत्मिक कुरामा ओ परमेश्वर मन राखेर आत्मिक कुराहरू परमेश्वर पिता आफ्नो हृदयलाई चाहिँ खुवाएर, आत्मिक भोजनहरू खुवाएर परमेश्वर पिता आत्मामा अघि बढ्नलाई ओ परमेश्वर अनि तपाईँ चाहिँ बढ्नलाई अनि हामी स्वयं चाहिँ घट्नलाई तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहोस् प्रभु। सबै थोक तपाईँको हातमा हामी राख्दै माग्छौँ आशिष प्रभु येशू ख्रीष्टको नाममा, आमेन।